पकाउन जानु पर्यो। ल, यहाँ शून्य शून्य छ यहाँ। ल, अब भात पकाउने यहाँबाट सुरु गरौँ।
नत्र मार्गछेउ सबै होटलमै व्यस्त रहन्छन्।
नामरुङबाट करिब आधी घन्टा अगाडि आइसकेपछि यो स्थानलाई भनिन्छ भर्जम। भर्जमको हामी जाँदाखेरि यहाँ बास बसेको हुन्थ्यो। आज हाम्रो खाना खाने यो यहाँनिर छ, भर्जमको यो लाप्तङ होटल। यहाँनिर चाहिँ खाना बस्नको सम्पूर्ण सुविधाहरू छ। एकदमै राम्रो चाहिँ दाजु भाउजूको चाहिँ हस्पिटालिटी एकदमै धेरै राम्रो छ।
लाप्ताङ होटल, टोलको नाम रहेछ लाप्ताङ, तर होटलको बोर्ड रहेनछ बाहिर। एउटा ढुङ्गाको खाली भित्ता देखेपछि हामीले यहाँ होटलको नाम लेखिदिने भयौँ। पेमा सर यसरी लेख्न निपुण हुनुहुँदो रहेछ। रङहरू होटलमै रहेछन्। लेख्न सुरु भइहाल्यो। बोर्ड बनाउन तलै झर्नुपर्ने र शुल्क पनि लाग्ने। अब पर्यटकले थाहा पाउने भए यहाँ होटल छ भनेर।
अवैधानिक रूपमा यस्ता औषधि लागु औषध प्रयोगकर्तालाई बेच्ने गरेका छन्।
बजार अनुगमनमा गएका थियौँ। विभिन्न खालका डाक्टरको अथोरिटी बिना चाहिँ प्रत्यक्ष अब डाक्टरले नै साइन गरेर चाहिँ अनुमति दिएर बेच्न पर्ने औषधि डाक्टर बिना नै बेचिएको भेटियो। कोही पसलहरू, कुनै कुनै औषधि पसलहरूमा त्यसो भेटियो।
अवैधानिक रूपमा बिक्री गर्ने औषधि पसललाई औषधि विभागले मात्र कारबाही गर्न पाउँछ।
औषधि पसलहरूको निगरानी गर्ने एउटा संस्था भनेको औषधि व्यवस्थापन विभाग छ र त्यस।